साथीहरू, दुर्गा प्रसाई जेलबाट निक्लिसकेपछि एउटा न एउटा खण्डन चाहिँ गर्छ भनेर भनेको थिएँ नि मैले, गरेरै छोड्यो। अब राजेन्द्र लिङ्गदेनको सात पुस्ताको किन चपट्ट बोकेर निक्ल्यो त? अब इन्डियाबाट गाडी ल्याएर काटेर बेच्थ्यो भात खानेको सन्तान भनेर भन्छ। फेरि अर्को यो दाई निक्लिहाल्यो, यो दाईले भन मैले राजेन्द्र लिङ्गदेनको के अरे ग्यारेजमा बनाउनु दिएको थिएँ, मेरो एउटा ट्रक खाइदियो, मेरो 10वटा ट्रक हो, म ट्रक व्यवसाय हो, यसले मेरो एउटा ट्रक चाहिँ सिँगै खाइदियो भनेर भन्न थाल्यो। ए भगवान्, ठिक छ, हो खायो होला, तर त्यति बेलै भन्नु पर्थ्यो नि त हो, त्यति बेलै भन्नु पर्थ्यो क्या। मान्छेलाई चारैतिर एउटा प्रेसर आइरहेको बेलामा हेर राजेन्द्र लिङ्गदेनलाई अहिले कति भइरहेको छ, उसले हिजो भनिरहेको थियो अब मलाई कुकुरले टोको भन्नुमा त्यसलाई टोक्नु जाउँ भन्ने भएन भन्दै थियो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब के गर्नु त, एक बेला राजा बा ल्याइहालिन्छ कि भनेर मजाले कुदेको छ पछि लागेर। अब यस्ताहरूको पछि लागेर नेपाली जनता नि कुदे, दुई चारजना मरे पनि बिचरा, तर जनता बुझ्दैनन् हो, जनता भेड हो नि त। अब राजेन्द्र लिङ्गदेन पहिला भकुमारी केपी शर्मालेसँग मिसिएर जितेर आएको, अहिले अर्कै पार्टीमा गए, भोलि अर्कै पार्टीमा जान सक्छन्। यी अवसरवादीहरूलाई तपाईँहरू अब यसरी नै जिताउनुहुन्छ भने त मैले केही भन्नु छैन, तर नजिताउनु होला साथीहरू। यी पोल खोलेर पोल खोलेर एउटाले अर्कोको पोल खोल्ने, अर्कोले अर्कोको पोल खोल्ने, देखिहाल्नु। दुर्गा प्रसाई निक्लेर के भन्नु, म राजावादी होइन, म राजा ल्याउँ पनि भनेको थिइनँ, जबरजस्ती आइयो भनेर भन्छ। अब राजा ल्याइहालेको भए त्यो त ल्याएको भए हामीले ल्याएको भन्थ्यो होला। अहिले आपद विपद पऱ्यो, अब आएन राजा, नआइसकेपछि अब यिनीहरू हेर्नुहोस् त आफू आफूलाई दोष लाउने ठुक्क।